नेपालमा अनलाइन जबको कुरा पहिलेदेखि नै उठिरहेको छ र नेपालमा अनलाइन जब गर्ने व्यक्तिहरूले कमाइ पनि रहेका छन् र धेरै मान्छेहरू चाहिँ अनलाइन जब गर्ने फर्स्ट स्टेप थाहा नपाएर अनलाइन जब गर्न नसकिरहेको अवस्थामा आजको यस भिडियोमा हामी बेस्ट अनलाइन जबको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ तपाईँले नेपालको लागि एकदम उपयोगी, एकदम इजिली चाहिँ पैसा पनि निकाल्न सकिने किसिमको जबको बारेमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। धेरैवटा अनलाइन जब वर्ल्ड वाइड रूपमा फैलिएको छ र कतिपय अनलाइन जबहरू चाहिँ स्क्याम पनि भएका छन् र धेरै नेपालीहरू चाहिँ अनलाइन जब गर्ने बहानामा पे गरेर उहाँहरू चाहिँ फस्नु पनि भएको छ। तर आज यस भिडियोमा तपाईँहरूलाई म नेपालमा गर्न सकिने र धेरै व्यक्तिहरूले गरिरहेका बेस्ट अनलाइन जबको बारेमा कुरा गर्नेछु। मैले पहिले पनि अनलाइन जबको बारेमा धेरै भिडियोहरू बनाइरहेको छु भने यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। तपाईँले यो भिडियोलाई पुरै हेर्नुहोला। नेपालमा अनलाइन जब गर्नको लागि तपाईँले अपवर्कलाई, फाइभरलाई र फ्रिलान्सिङ विभिन्न वेबसाइटहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा अपवर्कबाट, फाइभरबाट पैसा कमाउने धेरै व्यक्तिहरू छन्। तपाईँसँग कम्प्युटर सम्बन्धी अथवा कुनै पनि किसिमको चाहिँ तपाईँसँग स्किल छ भने त्यो स्किललाई तपाईँले फाइभरमा र अपवर्कमा सेल गर्न सक्नुहुन्छ। तपाईँले आर्टिकल राइटिङ गर्नुहुन्छ, तपाईँ चाहिँ भिडियो एडिटिङ गर्नुहुन्छ, थम्बनेल बनाउनुहुन्छ अथवा चाहिँ कम्प्युटर सम्बन्धी विभिन्न किसिमको डाटा इन्ट्रीहरू गर्नुहुन्छ अथवा चाहिँ विभिन्न किसिमको चाहिँ क्लिपहरू डिजाइन गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ फ्लेक्सहरू बनाउन सक्नुहुन्छ। तपाईँसँग चाहिँ विभिन्न किसिमको राइटिङ स्किलहरू छ भने त्यो स्किललाई बेचेर तपाईँले फाइभर र अपवर्कबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँले सिम्पली अपवर्कमा गएर आफ्नो एउटा एकाउन्ट बनाएर त्यो एकाउन्टबाट तपाईँले कुनै पनि जबको लागि बिडिङ गर्न सक्नुहुन्छ। त्यो बिडिङ गरे बापत तपाईँले चाहिँ जब प्राप्त गरेर त्यहाँबाट तपाईँले पैसा र त्यो पैसालाई तपाईँले सजिलै विथड्र गर्न सक्नुहुन्छ। अपवर्क र फाइभर बाहेक नेपालमा अन्य अनलाइन जब गर्ने पैसा तरिकाहरू पनि छन्, जुन तरिकाहरू तपाईँले प्रयोग गरेर इजिली पैसा कमाउन सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण त तपाईँले यो अहिले हेरिरहेको जुन प्लेटफर्म छ युट्युब, युट्युबमा पनि तपाईँले भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। नेपालमा धेरै व्यक्तिहरूले चाहिँ युट्युबमा विभिन्न किसिमको कमेडी, इन्टरटेनमेन्ट, न्युज, टेक्नोलोजी सम्बन्धी, साइन्स सम्बन्धी हरेक किसिमको भिडियो बनाएर त्यसमा भ्युज ल्याएर त्यो च्यानललाई मोनिटाइज गरेर चाहिँ च्यानलले पैसा कमाइराख्नु भएको छ भने तपाईँ पनि यदि युट्युबमा काम गर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा इजिली फ्री एकाउन्ट बनाएर आफ्नो च्यानललाई गुगल एडसेन्सद्वारा मोनिटाइज गरेर त्योबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै बाहेक तपाईँले टिकटकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। नेपालमा टिकटक केही समय अगाडि ब्यान भए तापनि अहिले टिकटक नेपालमा खुलिसकेको छ र तपाईँले टिकटकमा विभिन्न किसिमको गिफ्टहरू प्राप्त गरेर विभिन्न किसिमको चाहिँ भिडियोलाई मोनिटाइज गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। र अर्को माध्यम भनेको नेपालमा तपाईँले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। फेसबुकमा तपाईँले रिल्स बनाएर विभिन्न पेज बनाएर त्यो पेजलाई तपाईँले मोनिटाइज गरेर तपाईँले भिडियोहरू सेयर गरेर, फोटोहरू सेयर गरेर त्योबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नेपालमा धेरै उपायहरू छन्, तर तपाईँले सुरुमा केही समय मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँले मिहिनेत नगरिकन इजिली पैसा कमाउन सक्नुहुन्न। तपाईँले युट्युबको, फेसबुकको, टिकटकको कम्युनिटी गाइडलाइनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ कुनै पनि किसिमको चाहिँ समाजमा अराजक फैलाउने, समाजमा विभेद फैलाउने, समाजमा चाहिँ झगडा गराउने किसिमको भिडियोहरू अपलोड गर्नुभयो भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। तपाईँले चाहिँ एकदम एजुकेसनल किसिमको कमेडी, इन्टरटेनमेन्ट र स्किल्सहरू देखाएर तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले यी उपायहरू प्रयोग गरेर नेपालमा बसेर इजिली तपाईँले पार्ट टाइम जबको रूपमा पैसा कमाउन सक्नुहुन्छ र धेरै मान्छेहरूले कमाइरहेका छन् र मैले पनि युट्युबबाट केही मात्रामा रकम कमाइरहेको छु। र तपाईँले पनि यदि चाहनुहुन्छ भने युट्युबमा, टिकटकमा, फेसबुकमा, अपवर्कमा, फाइभरमा प्लेटफर्ममा गएर तपाईँले अनलाइन जब गरेर पैसा कमाउन सक्नुहुन्छ। यो इजी माध्यम हो। तपाईँले यो इजी माध्यमहरू प्रयोग गरेर इजिली पैसा कमाउन सक्नुहुन्छ।